प्रश्न तिमीलाई देख्दा म त हेरेको हेरे, त्यही हेराइमै सपना बुन्न थालेछु धेरै। अलि अलि एटिट्युड मान्छे काले काले, ए हो मेरो मिस्टर पर्फेक्ट भनी सोच्न थाले। पहिलो हेराइमा नि यो मन तिमीतिर गएको, पहिलोचोटि केटालाई फेसबुक रिक्वेस्ट पठाएको। तिम्रो नाम सायद थिएन, कस्तो कस्तो लाग्थ्यो, तिम्रो आइडी खोज्न मलाई धेरै दुःख भएको थियो। मनमनै सोच्न थाले तिमी यस्तो किन, जब रिक्वेस्ट एक्सेप्ट गर्न लाग्यो दुई दिन। रिक्वेस्ट एक्सेप्ट गर्यो तर बोल्नै सकिन, लाग्यो फेस टु फेस नै राम्रो होला मनको कुरा खोल्न। कलेजमा नै भन्छु भनी त्यो दिन कलेज गएको, कस्तो बाइलो त्यो दिन तिमी कलेज नआएको। भोलिपल्ट भन्छु भनी फेरि कसिए, ढोकाबाट तिमी छिर्दा म त क्या झस्किएँ। कतिखेर ब्रेक टाइम आउँछ मनले सोच्न थाल्यो, 2 घन्टाको क्लास 12 घन्टा जस्तो लाग्यो। टाइम पास गर्न गाह्रो भएको थियो, हेर्थेँ तिमीलाई लुकी लुकी, जब ब्रेकको घन्टी बज्यो बढ्यो मेरो ढुकढुकी, बढ्यो मेरो ढुकढुकी। जब तिमीलाई भन्छु भनी तिम्रो छेउ गए, त्यहाँ मैले तिमीलाई अर्कै केटीसँग पाएँ। हेरे कुन चाहिँ केटी तिमीसँग बस्न गएछ, को हुनु त्यो त तिम्रो आफ्नै गर्लफ्रेन्ड पो रहेछ। मैले देख्न साह्रो सपना पानीमा बगी गयो, म माथि पुरै आकाश खसे जस्तो भयो। पहिले तिमीलाई देखेँ त्यो केटीसँग मुस्केको, तर कसले देख्नु मेरो छाती चस्केको। कुनै थियो सपना मेरो तिमीलाई आफ्नो बनाउने, तिमी मेरो राजा अनि म चाहिँ तिम्रो रानी। यो केटीले नबुझेर सपना बुन्न थाले, तर एक हातले कसरी पो बज्थ्यो र ताली। मेरो माया एकतर्फी त तिमीलाई केही थाहै छैन, यति धेरै माया गर्थेँ भने तिमीलाई भन्नै पाइन। तर सुने त्यो केटीको बोयफ्रेन्ड धेरै छ अरे, तिमी नै त्यो प्रति यति क्रेजी हो रे। त्योसँग मायाको भिख मागी रुँदैछौ रे, आफ्नो साथीभाइबाट नि टाढा हुँदैछौ रे। लेखेर दिन सक्छु तिमीले नराम्रो धोका खान्छौ, त्यो बेला साथीभाइ हुन्नन्, तिमी एक्लो हुन्छौ, तिमी एक्लो हुन्छौ।